रक्त सञ्चार प्रणालीमै एट्याक भयो नि भनेपछि यसले त ठुलो एउटा निराशा छ नि, होइन? को हाँस्या छ र? भेट्दा तपाईँ र म यसो मुस्कुरायौँ भने पनि मजाले हाँस्या छैनौँ क्या हामी। यसले त हाम्रो जीवन पद्धति नै खलबल्याएको छ नि। म कसरी उत्साहित हुन्छु र यसबाट, होइन? उत्साहित हुने कुरै छैन। पक्कै पनि धेरै निराशाहरू छन्। मैले निराश छुइनँ, म ठिक छु भन्यो भने त्यो म गलत बोलिरहेको हुन्छु, होइन? मैले त्यो स्वाङ पारेको हुन्छु, स्वाभाविक हो नि, होइन?
धेरै चिन्तित हुनुहुन्छ।
अब यति ठुलो, मैले त के भन्छु भने यो सुगौली सन्धि त हामीले त्यो लडाइँ त हामीले देखेनौँ, होइन? पढ्यौँ मात्रै। त्यस पछाडि एउटा स्टेटको लाइफ लाइनको हिसाबले त यो ड्यामेज हो नि, होइन?
नेपाल राज्य नै एउटा कम्प्लिट एउटा कोल्याप्सको स्थितिमा पुर्याइयो।
राज्य झन्डै त्यही त पुग्यो, होइन? त्यही भएर अघि मैले भने रक्त सञ्चार प्रणालीमै एट्याक भयो नि भनेपछि यसले त ठुलो एउटा निराशा छ नि, होइन? को हाँस्या छ र? भेट्दा तपाईँ र म यसो मुस्कुरायौँ भने पनि मजाले हाँस्या छैनौँ क्या हामी, होइन? त्यसो हुनाले अब यसलाई चाहिँ फेरि सधैँ यही कथा लेखेर, सधैँ यही कविता लेखेर पनि त हुँदैन।
हुँदैन।
यो ट्रमाबाट त हामी निस्किनै पर्यो। निस्किँदाखेरि एउटा राम्रो मेलमिलापपूर्ण नेपाली समाज बनाएर, शान्ति पुनर्स्थापन गरेर, हामीले सद्भावपूर्ण समाज बनाएर अनि अगाडि जानु पर्यो।